नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ। आज हामी नेपालको राष्ट्रिय गौरवको आयोजना काठमाडौं-तराई/मधेश द्रुतमार्ग सडक खण्ड आयोजनाको बारेमा छोटो जानकारी लिएर आएका छौँ। नेपाली सेनाको व्यवस्थापनमा एसियाली राजमार्ग डिजाइन मापदण्ड 1993 अनुसार निर्माण हुने राष्ट्रिय गौरवको यस आयोजनाले विभिन्न व्यवधानहरूको सामना गर्दै यसको काम अगाडि बढेको छ, जसबाट निर्धारित समय सीमाभित्र निर्माण सम्पन्न हुने सम्भावना बढेको छ। ललितपुरको खोकनालाई 0 पोइन्ट मानी सुरु हुने 72.5 किलोमिटर लामो यो आयोजना बागमती र नम्बर 2 प्रदेशका चारवटा जिल्लाहरू ललितपुर, काठमाडौँ, मकवानपुर, बारा हुँदै निजगढलाई अन्तिम बिन्दुको रूपमा प्रस्ताव गरिएको छ। लामो समयसम्म डीपीआर उपलब्ध नहुनु र उपलब्ध भइसकेपछि पनि स्वीकृति हुन नसक्नु तथा अन्तर्राष्ट्रिय परामर्शदाताको छनौटमा हुन गएको ढिलाइ तथा कोभिड-19 का कारण आशातीत गतिमा अघि बढ्न नसकेको यो आयोजनाले अब अन्तर्राष्ट्रिय परामर्शदाता र सम्बद्ध टिमको आगमन एवं जटिल पाटोको रूपमा रहेको सुरुङ मार्गको लागि कम्पनीहरूको छनौट तथा मूल्याङ्कन कार्य सम्पन्न भई निर्माण कार्यले गति लिएसँगै यसको काम तोकिएकै समयमा सकिनेमा विश्वस्त हुन सकिन्छ। क्याबिनेटको 2074 वैशाख 21 गतेको निर्णय अनुसार यो आयोजना निर्माण व्यवस्थापनको जिम्मेवारी नेपाली सेनालाई प्राप्त भएको थियो भने 2076 भदौ 1 गतेको निर्णयबाट परियोजना डीपीआर स्वीकृत गरिएको थियो। डीपीआर अनुसार अनुमानित लागत 175 अर्ब रहेको यस द्रुतमार्ग आयोजनाको निर्माण कार्य आर्थिक वर्ष 2080-81मा सम्पन्न गर्ने लक्ष्य राखिएको छ भने यसको काम अहिले चलिरहेको छ। हालसम्मको कार्य प्रगति यस आयोजनाको समष्टिगत कार्य विवरण अनुसार हाल छैठौं चरणमा चलिरहेको छ। गत आर्थिक वर्षको वार्षिक प्रगति भौतिकतर्फ 42.85% र वित्तीयतर्फ 42.80% रहेको तथा समष्टिगत प्रगति भौतिकतर्फ 11.11% रहेको छ भने वित्तीयतर्फ 9.52% रहेको छ। यस आयोजनाको वित्तीय प्रगति विवरण अनुसार हालसम्मको कुल वित्तीय खर्च भनेको 17 अर्ब 83 करोड 2077 सालको पुस मसान्तसम्म रहेको छ। काठमाडौं-तराई/मधेश द्रुतमार्ग सडक खण्ड आयोजनाको कुल लम्बाइ 72.5 किलोमिटर मध्ये तीनवटा सुरुङ मार्गको जम्मा लम्बाइ 6.41 किलोमिटर रहेको छ भने विभिन्न पुलहरूको लम्बाइ 10.59 किलोमिटर रहेको छ र ढुङ्गाको माटो काट्ने र भर्नुपर्ने सडक खण्डको लम्बाइ 55.5 किलोमिटर रहेको छ। जस अन्तर्गत आयोजनाको 41.1 किलोमिटर सडक खण्डको सब ग्रेड लेभलसम्म तयार गर्न समष्टिगत माटो काट्ने पुर्ने कार्यहरू हालसम्म 88% भन्दा बढी सम्पन्न भइसकेको छ। 2077-78 को आयोजनाको कुल कार्य अंशको थप 5.10% काम सम्पन्न गराई आयोजनाको कुल कार्यको 16.21% प्रगति हासिल गर्ने लक्ष्य नेपाली सेनाले राखेको छ। यो आयोजनाको डिजाइन तथा कन्स्ट्रक्सन सुपरभिजनको लागि अन्तर्राष्ट्रिय परामर्शदाता युनिस इन्जिनियरिङ कोअपरेसन कोरिया योनिस जेबीका टिम लिडर नेपाल I local एसोसिएट्सका विषय विज्ञहरू समेतको टोलीद्वारा आयोजनाको फिल्ड सर्वे लगायतका कार्यहरू अहिले सुचारू गरिसकेको छ। हाल उक्त जेबी अन्तर्गत कोरियाबाट team leader, project coordinator, tunnel engineer, highway engineer, bridge engineer, material engineer, road and safety विज्ञ, वरिष्ठ भूगर्भविद र जियो टेक्निकल इन्जिनियरिङ I यसको काम सुरु भइसकेको छ। सुरुङ निर्माण सम्बन्धी जियो टेक्निकल तथा जियो फिजिकल अनुसन्धान कार्यको लागि राष्ट्रिय परामर्शदाता छनौट भई जियो टेक्निकल अनुसन्धान अन्तर्गत महादेवटार 9, धेन्द्रे 5 र लेन्डाडा 4 गरी कुल 18 वटा बोर होल्स ड्रिलिङ गर्ने कार्य सम्पन्न हुनुका साथै लक स्याम्पलहरूको टेस्ट रिजल्ट आउने क्रममा रहेको छ भने अन्तर्राष्ट्रिय परामर्शदाताको परामर्श अनुसार थप ड्रिलिङ तथा टेस्ट गर्ने कार्य भइरहेको छ। सुरुङ मार्ग निर्माण कार्यको लागि अन्तर्राष्ट्रिय परामर्शदाता योनिस जेबीद्वारा सुरुङ मार्ग प्याकेजको निर्माण कार्यको लागि आवश्यक बिड डकुमेन्ट तयार गरी बोलपत्र आह्वान गर्ने कार्य अन्तिम चरणमा रहेको छ। अहिले नेपाली सेनाले सुरुङ मार्ग निर्माणको लागि अन्तर्राष्ट्रिय निर्माण व्यवसाय छनौट गर्न पूर्व योग्यता निर्धारणको सूचना 2076 फागुन 30 गते प्रकाशित भए अनुसार मिति भदौ 30 गते प्री बिड मिटिङ भई गत असोज 14 गते बिड सबमिसन भएकोमा पुस 9 गते मूल्याङ्कन कार्य सम्पन्न गरी पुस 10 गते सर्टलिस्टेड कम्पनीहरूको सूची प्रकाशित गरेको थियो। ढुङ्गा माटो तथा संरचना निर्माण कार्य अन्तर्गत आर्थिक वर्ष 2074-75मा 20वटा र आर्थिक वर्ष 75-76मा 10वटा प्याकेज गरी 30वटा प्याकेजमा राष्ट्रिय निर्माण व्यवसायद्वारा निर्माण कार्य सञ्चालन गरिएको थियो। जस अन्तर्गत कुल 30वटा प्याकेजहरूको ठेक्का प्याकेजमध्ये 15वटा प्याकेजहरूको कार्य सम्पन्न भएको छ भने बाँकी प्याकेजहरूको न्यून प्रगति तथा साइट अवस्थाका कारण टर्मिनेसनको लागि नियमानुसारको कारबाही अगाडि बढाएको छ। जसअनुसार विश्व महामारी कोभिडको सन्दर्भमा नेपाल सरकारले 2077 असार 29 गतेको निर्णय अनुसार 11वटा प्याकेजहरूको 6 महिना ठेक्का समयावधि थप गरी निर्माण कार्य सुचारू गरेको छ। त्यस्तै गरी पुल निर्माण सम्बन्धी 6वटा नेसनल कम्पिटेटिभ बिडिङ प्याकेज अन्तर्गत जियोटेक्निकल अनुसन्धान कार्यका लागि आवश्यक राष्ट्रिय परामर्शदाता छनौट गर्न मूल्याङ्कन कार्य सम्पन्न गरी सूचीकृत हुन सफल भएका परामर्शदाताहरूबाट प्रस्ताव माग गरिएकोमा 2077 भदौ 25 गते खुलुवा पश्चात मूल्याङ्कनको कार्य सम्पन्न भई 2077 मङ्सिर 7 गते ठेक्का सम्झौता भएको र हाल फिल्ड मोबिलाइजेसन पश्चात बोर होल ड्रिलिङ कार्य सुरु गरेको छ। यो आयोजना अन्तर्गत महादेवटार, लेन डाँडा र धेन्द्रे सुरुङ निर्माण कार्य तथा विभिन्न पुल निर्माण कार्यको लागि आवश्यक हुने पहुँच मार्ग तथा बेली ब्रिज अन्तर्गत धेन्द्रेमा अबुटमेन्ट तयार गरी बेली ब्रिज लन्च गरिएको छ भने सिस्नेरीमा बेली ब्रिजको लागि अबुटमेन्ट निर्माण कार्य सम्पन्न भएको छ भने त्यस्तै राजदमारमा बेली ब्रिजको लागि अबुटमेन्ट निर्माण कार्य सम्पन्न भइसकेको छ। खोकनामा निर्माणाधीन बेली ब्रिज अबुटमेन्ट निर्माण कार्य स्थानीय विवादले अहिले रोकिएको छ। त्यस्तै गरी मखुबेसी, महादेवटार, लेनडाँडा, राजदमार र निजगढ गरी 5 स्थानमा ल्याब भवन निर्माण भई आधारभूत बेसिक ल्याब इक्विपमेन्ट जडान गरी आयोजनाको निर्माणको आधारभूत गुणस्तर परीक्षणको व्यवस्थापन मिलाइएको छ भने अन्तर्राष्ट्रिय परामर्शदाताको परामर्श अनुसार एडभान्स ल्याब इक्विपमेन्टहरू समेत थप गर्ने व्यवस्था मिलाइसकेको छ। साथै यस आयोजना अन्तर्गत अधिग्रहण गर्नका लागि प्रकाशित सूचनामध्ये हालसम्म 84% जग्गाको मुआवजा वितरण भइसकेको छ भने 16% जग्गाको मुआवजा सम्बन्धितहरूले लैजान बाँकी रहेको छ। बागदेवको मौरीभिर इलाकामा 267वटा रुख कटान गरी उक्त इलाकाको रुख कटान कार्य सम्पन्न गरिसकेको छ भने धेन्द्रे सुरुङ मार्गको एक्जिट पोर्टलको लागि श्री गौरीशंकर वन उपभोक्ता समितिसँग समन्वय गरी रुख कटान कार्य सुरु गरेकोमा हालसम्म कटान गर्नुपर्ने रुख 490वटा मध्ये 200वटा रुख काटिएको छ। रुख कटान भए अनुसार 1.25 को अनुपातमा वृक्षारोपण कार्य गर्दै जाने योजना मुताबिक चालु आर्थिक वर्षको पौष मसान्तसम्म फलफुलका बिरुवाहरू 19,022 र अन्य प्रजातिका बिरुवाहरू 1,75,494 गरी कुल जम्मा 1,76,516 वृक्षारोपण गरिसकेको छ। समष्टिगत कार्य अनुसार आयोजनाको कार्यक्षेत्रलाई 11वटा विभिन्न क्लस्टरमा विभाजन गरी आर्थिक वर्ष 2080-81 सम्म कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको छ। EPC design and field र युनिट रेट कन्ट्र्याक्टमा आधारित भई ठेक्का बन्दोबस्त गर्ने योजना रहेको छ। जसअनुसार सुरुङ मार्ग, पुल तथा एक्सप्रेस सडक निर्माण एवं स्लोप स्टेबिलाइजेसनको कार्य एकै समय सम्पन्न गर्ने गरी यसको काम योजना तयार गरिएको छ। होलिस्टिक प्लान अनुसार निर्माण कार्यको समष्टिगत क्षेत्रमा प्याकेजलाई 11वटा क्लस्टरमा विभाजन गरिएको छ। अहिले यसको काम धमाधम चलिरहेको छ। आशा गरौँ तोकिएकै समयमा यसको काम सम्पन्न हुनेछ।